व्यक्तिका रूपमा विश्वप्रकाशले के सोच्दछ, के बोल्दछ उसको कुरा हो। तर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीका रूपमा या एउटा सांसदको रूपमा विश्वप्रकाश शर्माले बोल्ने, सोच्ने, गर्ने व्यवहारको केही मर्यादाहरू हुन्छन्। त्यसैले के भने झापा क्षेत्र नम्बर 2 बाट निर्वाचित भन्नुभएको नेकपा एमालेको सांसदका रूपमा देवराज घिमिरेज्यूले के बोल्नुहुन्छ त्यो उहाँको कुरा हो। तर नेपाल देशको सभामुखले चाहिँ देशको चौथो अङ्गको सन्दर्भमा बोल्नुभन्दा अगाडि सोच्नु पनि हजार पटक पर्छ र उहाँले जे बोल्नुभएको छ त्यो विषय गम्भीर नोटिसमा समाजको सामुन्ने छ। त्यसप्रति हामी सबैको विमति छ। राष्ट्रको चौथो अङ्ग भनेको अहिलेको लोकतान्त्रिक रूपान्तरण दलहरूले गराइदिएर अनि त्यसपछि त्यसको अधिकार भोगिरहेको मात्रै होइन, यो लोकतान्त्रिक रूपान्तरण गर्नका लागि आफै संलग्न भएको चौथो अङ्ग हो। त्यसकारण कसै कुनै व्यक्तिको बारेमा कहीँ कतै टिप्पणी छ भने पनि त्यसलाई अलग रूपमा चाहिँ राख्न सक्ने एउटा विषय हो। तर समग्रतामा पत्रकारहरूको बारेमा, चौथो अङ्गको बारेमा जे टिप्पणी आएको छ त्यो अत्यन्त आलोच्य छ र मलाई लाग्छ कि त्यो चाहिँ हाम्रो लागि आलोच्य छ र उहाँको लागि आत्मालोचना। अब यसो छ, नेपालको
वाक स्वतन्त्रता कहाँ रहन्छ?
प्रेस स्वतन्त्रता संविधानले जे निश्चित गरेको छ, यो कुनै एउटा संस्थाको नेतृत्वमा रहेको कोही कसैले कुन बेलामा दिएको अभिव्यक्तिको आधारमा त्यो खण्डित हुन सक्दैन, हल्लाएर हल्लिँदैन। यो चाहिँ 8, 10, 12 रेक्टर स्केल पनि धान्न सक्ने नेपालको प्रेस जगतको क्षमता छ। म आफै पनि त्यो मिडिया जगतबाटै आएर तपाईँहरू समेतको प्रतिनिधि भएर संसदभित्र छु। त्यसकारण कसैले पनि प्रेस जगतको शिरमाथि तरबार झुन्ड्याउने सोच्नु या वचनले, अभिव्यक्तिले पनि चाहिँ त्यसलाई अपमानित गर्ने कुरा हामी कसैको लागि स्वीकार्य हुँदैन।